स्वस्थानी व्रतकथा अध्याय 20। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अर्को मंगलबारको बिहान पूजा प्रार्थना सकिएपछि सिद्ध विनायकको मूर्ति बन्न थाल्यो। हे शिवभट्ट ब्राह्मण, अघि कुनै समयमा गन्धर्व लोकमा सुख सङ्गीत नामको गन्धर्व थियो। त्यसकी पमोदिनी नामकी छोरी थिए। त्यसै सुशील गन्धर्वकी सुशीला अनि स्वर देवीकी सुस्वरमा तथा चन्द्रक्रान्तिकी सुतारा एवं सुप्रभाकी चन्द्रिका नामका छोरी थिए। ती गन्धर्व कन्या अप्सराहरूको यिनै शुभ नामहरू थिए। फेरि ती सबै पाँचै कुमारीहरू उमेरमा पनि बराबरका थिए। मानौ ती चन्द्रमाबाट निस्किएका चाँदनी जस्तै प्रकाशमान थिए। ती पाँचै चन्द्रमा जस्तै मुख भएका, अति राम्रा केश भएका थिए र चन्द्रमाको अमृत रूपी रस भरिएका जस्ता अनेक ओठ थिए। यसरी चन्द्रमाको चाँदनी सेता कमलहरूमा प्रफुल्लित सञ्चार गर्दछ, त्यसै गरी गोरो उनको दर्शनले हेर्दाका आँखाहरूमा आनन्दको सञ्चार हुन्थ्यो। मानौ उनीहरू सुन्दरताको डल्लोबाटै पैदा भएका जस्ता अति राम्रा रूप भएका हेरिरहँ जस्ता थिए। उनका कोचकुम्भ गोल गोल र उठेका ढाडहरू थिए। मानौ ती वैशाख महिनाका कमल जस्तै लाग्दथे। नयाँ पालुवाहरूले शोभान्वित लहरो झैँ नयाँ यौवन छचल्किएका ती अत्यन्त सुन्दर थिए। तिनीहरू पहेँलो मिसिएको सुन जस्तै गोरा थिए। यसै कारण उनीहरूको चमक पनि सुनको जस्तै थियो। ती सुनकै अलङ्कारले शोभायित भएका थिए। तिनीहरूले सुनले बनेका चम्पाका फूलहरूको माला लगाएका थिए अनि सुनैको वर्णका गुणकेशरीका फुलेका लहरहरूको चुल्ठो सजाएका थिए अनि सुन जस्तै चम्कने सुन्दर वस्त्र धारण गरेका थिए। ती सबै सातै स्वर समूहमा हावभावमा नाना प्रकारका मूर्छाङ्गना यानि स्वर विशेषमा, ढोल ढलकमा ताल दिने विनोदमा, बाँसुरी मुरली वीणा बजाउनमा, भिन्न भिन्न स्वरमा मादल बजाउनमा, नाना भाँतीका नाच नाच्नमा, विविध प्रकारका चित्र बनाउने लहरमा, त्यस्तै अनेक किसिमका कलाहरूमा निपुण भएका थिए। त्यस्ता प्रकारका ती कन्याहरू कुनै बेला वनक्रीडामा मग्न थिए। ती कन्या आफ्ना आफ्ना पति पिताहरूले पालिएका भएर पनि कुबेरका बगैँचाहरूमा डुलफिर गर्दथे। यस्तैमा एका समयमा लड्ने नै ती पाँच कन्या मिलेर वैशाख महिनामा एउटा वनमा अर्को वनमा जाँदै परिजातहरूका फुलहरू टिप्न बटुल्ने गर्दथे। यस्तैमा कुनै एक दिन ती सुन्दरी कन्याहरू गौरीको आराधना गर्नका लागि कुनै स्वच्छ सरोवरमा गए। तिनीहरूले त्यस तलाउ यानि सरोवरमा राम्रा राम्रा सुनका कोष जस्ता कमलका फुलहरू टिपेर ती राम्रा फुलहरू लिएर वैदुर्यमणि तथा शुद्ध स्फटिक तथा सफा स्वच्छ मुगा जस्तो जल भएको तलाउमा नुहाएर अर्को वस्त्र पहिरन अनि चुपचाप त्यहाँको सुन मिलेका बालुवाहरूको भुइँमा सानो ढिस्को उठाएर पार्वतीको मूर्ति बनाउँदा भए। अनि केसर मिलेको सेतो चन्द्रले सिँगारिएका ती पार्वतीहरूलाई राम्रा राम्रा कमलका फूलहरूले र नाना प्रकारका उपचार धूप दीप नैवेद्य आदिले पूजा गरेर अत्यन्त भक्तिभावले भरिएका ती कुमार कुमारीहरू नाना प्रकारले ताल यानि बाजाको ध्वनिपूर्वक त्यतिखेर नयाँ नाच्दा ती मृग नयनीहरूले गान्धार र स्वरको आश्रय अर्थात् उत्थान गरेर खुब राम्रो स्वरले तीखो ध्वनि भएको मूर्छना नामको ध्वनिपूर्वक गीत गाए। त्यस गीतको वाक्य विन्यास राम्रो प्रबन्ध भएको सुरिलो स्वरको अति उत्तम थियो। हर्षको रस बर्साउने त्यो सुरिलो स्वर भएको ठाउँमा ती कन्याहरू नाचमा अत्यन्त मस्त रहेको बेलामा तब त्यो अक्षोत्त नामको उत्तम उत्तम तीर्थमा स्नान गर्नका लागि वेदनिधि मुनिका छोरा प्रसिद्धि बेटा त्यहाँ आए। उनको रूपले रूपको सीमालाई नाघेको थियो। उनी मुखमण्डल अत्यन्त राम्रो थियो। उनका आँखा कमलका फूलहरूको पात जस्तै विस्तृत थियो। उनी युवा अवस्थाका थिए। उनको छाती चौडा थियो। उनका हात लामा लामा अनि सुन्दर थिए। उनी केही श्याम वर्णका थिए भने मानौ उनी दोस्रो कामदेव नै हुन् कि जस्ता थिए। उनी ब्रह्मचारी थिए। उनको शिरमा यमुनाको टुप्पी शोभायमान थियो। हातमा दण्ड लिएका उनी मानौ धनुष लिएका कामदेव जस्तै थिए। उनको मृग चर्ममा वस्त्र धारण गरेका थिए, जनै पहिरिएका थिए। सुन जस्तो चम्किलो मुजको मोटो कन्दनी पनि कम्मरमा धारण गरेका थिए। त्यहाँ त्यस तलाउको तटमा ती बालाहरूले ती ब्रह्मचारी बटुकलाई एकाएक देखेर आश्चर्यले चकित भएका छँदा अत्यन्त रमाएर हाम्रो आँखाको आतिथ्य समान यो को होला भनी ठानेर टोहलाउँदै सोच्न थाले। अनि ती बालाहरूले आफू आफ्नो नाचगान छोडेर तिनैलाई एकटकले हेर्दा हेर्दा ब्याधाले हरिणलाई बाणले बेधे झैँ तिनीहरू पनि कामका बाणले बेधिरहे। उनीहरूलाई देखेर लट्ठ भएको ती पाँचवटी कन्या ती जवान ब्राह्मण कामदेव पो हुन् कि भन्ने भ्रममा परेर हडबडाउँदै हरे हरे यस्तो भन्न लागे। अनि आफ्ना कमल कोम जस्ता बडा बडा आँखाले बारम्बार तिनीहरूलाई मनमनै पूजा गरेर अर्थात् हेरिरहे। त्यसपछि ती कन्याहरूले परस्परमा विचार गर्न लागे, यदि यो पुरुष कामदेव नै भएको भए रतिलाई साथमा नलिई किन घुम्थ्यो? यदि यी अश्विनी कुमार देवता भएका भए निश्चय ती दुवै भाइ साथमा रहन्थ्यो। त्यसकारण कि त यी गन्धर्व हुन् या अथवा कुनै किन्नर हुन्, अर्थात् इच्छा अनुसारको रूप धारण गरेका कुनै सिद्ध हुन्, अर्थात् यी कुनै ऋषिपुत्र हुन्, अर्थात् कुनै उत्तम पुरुष नै हुन्, अथवा यो कोही होस्, पक्कै पनि ब्राह्मणजीले हाम्रै लागि सृष्टि गरेका हुन्, ब्रह्माले हाम्रै लागि सृष्टि गरेका हुन् जस्ता प्रकारले भाग्यमानीहरूका लागि पूर्वजन्मका कर्म अनुसार खजाना प्राप्ति हुन्छ। त्यस्तै प्रकारले हामी कुमारीहरूका लागि कल्याण रूपी जलको तरङ्गको लहरले चित्त पग्लिएर पार्वतीले यो उत्तम वर पठाइदिएको हो। त्यसकारण यस वरलाई मैले बरे, तैँले बरिस र मैले पनि बरे, तिमीहरूले नै मात्रै बर्ने, मैले पनि बर्ने, म किन छोड्ने, मैले पनि बर्ने, तिमीहरूभन्दा म के कम, लौ मैले पनि बरे भन्दै यस्ता प्रकारले ती पाँचैवटीले परस्पर बोलीहरूको बेलामा त्यहाँ तिनीहरूको त्यस्तो कुरा सुनेर ती महर्षि कुमारले आफ्नो मध्याह्नको नित्यक्रिया सकेर अनि ती बटुको प्रसिद्धिले पनि तिनको कुरो आफू हृदयमा विचार गरेर यो विघ्न आइलाग्यो भन्ने ठाने। किनकि ब्रह्मा विष्णु महादेव आदि देवताहरू पहिलेका जो सिद्धि मुनिहरू अनि ती योग बल भएका योगीहरू पनि बलभ युवतीहरूको त्यो अद्भुत लीलाद्वारा मोहित गराइसकेका छन्। धनुषधारी कामदेवले आँखी भुइँहरूरूपी बलियो धनुबाट छाडेका युवतीहरूको नेत्ररूपी तीखा बाणहरूले हानिरहेपछि कसको मनरूपी मृग ढल्दैन र ती नीतिपूर्वकको धैर्य तबसम्म मात्रै रहन सक्छ, तबसम्म मात्रै जनताको भय भइरहन्छ, तबसम्म मात्रै चित्त अत्यन्त दृढ रहन्छ, तबसम्म मात्रै कुलको ख्याल रहन्छ, तबसम्म नै तपको तुजुक रहन्छ, तबसम्म मात्रै मनुष्यले यम नियम आदिको पालना गर्न सक्दछ, जबसम्म अत्यन्त नशिला ती वनिता युवतीहरूको कर्के हेराई रूपी बाणले मनुष्य मोहमा पर्दैन अर्थात् बेहोसिँदैन। युवतीहरूको मिठा मनोहर नखराहरूले विषयमा हिरिक्क हुने जनहरूको मनमा मोहित गराउँदछ, एकदम उत्तम बनाउँदछ। तसर्थ यी अहिले मलाई पनि मोहमा पार्दछन् र पक्कै पनि उत्तम बनाउँदछन्। तसर्थ अब कुन उपायले मेरो यो आश्रम धर्मको रक्षा गर्न सक्छ?
मासु रगत मलमूत्रले बनेको अति अपवित्र घिनलाग्दो स्त्रीहरूको शरीरमा सुन्दरताको कल्पना गरेर एकदम मूर्ख मूढ चित्त भएका कामुकहरूले झैँ संयमी धीर विचारवान जनहरूले तिनमा लट्ठिएर रमण गर्नु हुँदैन, किनकि निर्मल बुद्धि भएका विद्वानहरूले स्त्रीहरूको संसर्ग नै आश्रम धर्ममा रहनेहरूका लागि भयङ्कर हुन्छ है भन्ने बताएका छन्। त्यसकारण जबसम्म यी मेरा समीपमा आइपुग्दैनन् तब तकैमा म घर गइहाल्छु भन्ने विचार आफ्नो मनमा खेलाउँदै थिए कि उति नै खेर ती कन्याहरू प्रसिद्धि ब्रह्मचारीको नजिकै गएर आफ्ना आफ्ना दायाँ बायाँ हातको बन्धनले अगालो हाले अनि विनयपूर्वक बिन्ती गरे, हे सुन्दर, हामीहरूद्वारा अनि निश्चय नै तपाईँ बेरिनु भएको छ, त्यसकारण यस विषयमा तपाईँको विपरीत विचार नहोस्। ती कन्याहरूले यस्ता प्रकारले विनय गरिएका तथा तिनका बाहुपासमा बाँधिएका ती प्रसिद्ध ब्राह्मणले मुस्कुराउँदै भने, तिमीहरू शुभ अनुकूल र प्रिय वचन भनिरहेका छौ, किन्तु गुरुकुलमा ब्रह्मचारी आश्रममा रहेको अनि वेदको अभ्यासमा तल्लीन भएको मेरो नियम अझै समाप्त भएको छैन। जुन आश्रममा जो धर्म छ त्यसलाई पण्डितहरूले रक्षा गर्नुपर्दछ। यसकारण हे कन्या हो, अहिले यो विवाह गर्नु मेरो धर्म होइन भन्ने ठान्दछु। ती ब्रह्मचारी बटुक प्रसिद्धिको यस्तो कुरा सुनेपछि तब ती कन्याहरूले वैशाखमा सफा साफ गर्नाले मिठो ध्वनि बोल्ने कोइलीहरूले बोले झैँ तिनीहरूलाई मिठो बोलीले भने, धर्मले धनले गृह आश्रम र गृह आश्रमले धर्मका फलहरूको उदय हुन्छ भन्ने शास्त्रहरूको यही नै निश्चय छ भन्ने विद्वानहरूले ठोकुवा गरेका छन्। धर्मको अधिकताको उही गृह आश्रम र जनाउने काम तपाईँका सामुख उपस्थित भएको छ। यसकारण विविध प्रकारका भोगहरूले उसको उपभोग गर्नुपर्छ, तब यो भूमि नै स्वर्गभूमि जस्तै हुन्छ। तिनीहरूको यस्तो वचन सुनेर ती प्रसिद्ध ब्रह्मचारी गम्भीर वाणीले भने, तिमीहरूको कुरा साँचो हो, किन्तु म गुरुकुलको आफ्नो नियम समाप्त गरेर गुरुको आज्ञा पाएर मात्रै अनि सबै विवाह आदि कर्म गर्दछु। त्यसै बिचमै आफ्नो बाटो भएर विवाह म गर्दिनँ। उनले यति भनेपछि फेरि ती कन्याहरूले, हे सुन्दर, तपाईँ सचमुख मूर्ख प्रतीत हुनुहुन्छ भने दिव्य औषधि, दिव्य रसायन, खानीको सिद्धि, उत्तम कलाहरू, सुन्दर स्त्रीहरू मन्त्र तथा धर्मबाट प्राप्त भएको धर्मको रस पनि जब ती यी स्वयंमा प्राप्त हुन्छ तब बुद्धिमानले यस्ता कुराहरूलाई छाड्नु हुँदैन। संयोगले नै यदि कर्म कार्यको सिद्धि प्राप्त भयो भने नीति जान्ने व्यक्तिले त्यसमा उपेक्षा गर्नुहुन्न, किनकि उपेक्षा गर्नाले फेरि फलको लाभ हुँदैन। त्यसकारण दीर्घसूत्र बनेर आलस्य वा टाल मटोल गर्नु राम्रो ठानिन्न। गाढा प्रेम गर्नेवाला, निर्मल कुलमा जन्म लिएका, स्नेहले चित्त पग्लिएका, बोली चाली र चालचलन राम्रो भएका, स्वयं वरण गर्न तम्सिएका राम्रा अनि रूपले दप्त बलेका कुमारी कन्याहरूलाई त यस ब्रह्माण्डमा भाग्यशाली मनुष्यहरूले मात्रै प्राप्त गर्दछन्, अरूले पाउन सक्दैनन्। विचार गर्नुहोस्, कहाँ हामी अति सुन्दरीहरू, कहाँ तपाईँ तपस्वी बटुक। अर्थात् तपाईँमा र हामीमा पारस्परमा ठुलो फरक छ। साँच्चै हो, यस्तो नहुने कुरालाई पनि हुने गराउनुमा विधाता अति पण्डित यानि जान्ने छ भन्ने कुरा हामी मान्दछौँ। यसकारण जसरी हुन्छ यतिखेर तपाईँ हामीलाई गन्धर्व विवाहद्वारा स्वीकार गर्नुहोस्, यसैबाट हाम्रो कल्याण छ। होइन भने आकुलिएका हामी सबै अब जीवित रहन सक्दैनौँ। अब तिनीहरूको त्यस्तो कुरा सुनेर धर्म जान्नेहरूमा श्रेष्ठ ती प्रसिद्धि ब्राह्मणले भने, हे मृगनयनी हो, धर्म नै धन भएका मनुष्यहरूले धर्मलाई कसरी त्याग्ने? धर्म, अर्थ, काम, मोक्ष यी चारैलाई यथोचित विधिले सेवन गरे मात्र यी सफल हुन्छन्, होइन भने निष्फल हुन्छन्। यतिखेर म व्रती छु, यसकारण व्रत पुरा नगरिकन बिना समयमा स्त्रीको पाणिग्रहण या स्त्री ग्रहण गरिँदैन, किनकि यो मनुष्य क्रियाको समय जान्दैन, उसले क्रियाको फल पाउँदैन। त्यसकारण यस समयमा मेरो धन धर्मको विचारमा लागेको छ। तसर्थ हे कन्या हो, सुन, यतिखेर म स्वयंवर गर्न चाहन्न, किनकि यस विश्वमा कति मनुष्यहरू द्रव्य धनी, कति विद्या धनी, सिद्धिधनी, कति योगधनी, कति कीर्तिधनी हुन्छन् त कति संयमधनी, कति धर्मधनी हुन्छन्। ती मध्ये म धर्मधनी हुँ। आफ्नो धर्म छाडेर आफ्नै मनले गुरुजनहरूको आज्ञा नपाइकन म कसैको प्राणी ग्रहण गर्न सक्दिनँ। यस प्रकारको ती प्रसिद्धि बटुकको आशय जानेर उनीहरूको हातबाट आफ्नो हात छुटाए अनि उनीहरूले आफ्नो परस्परमा हेरिरहे। तब प्रमोदिनीले ती बटुकको घुँडा पक्री, त्यसै गरी सुशीला र स्वसोराले उनको हात पक्रे। सुताराले अँगालो हालिन् र चन्द्रिकाले उनको मुख चुमी। तथापि त्यस स्थितिमा पनि ती ब्रह्मचारी जस्ताका तस्तै काम बिना कारकले रति भइरहे, निर्विकार नै रहिरहे र प्रलयकालको अग्नितुल्य अन्त्य क्रोधले चुर भएका ती ब्रह्मचारीले अटेरी ती कन्याहरूलाई यस्तो श्राप दिँदा भए, जसरी पिशाचिनी जस्तै भएर तिमीहरू ममा माथि टाँसियौ, यसरी नै तिमीहरू पिशाचिनी भए। यस्ता प्रकारको प्रसिद्धि ब्राह्मणले सरापी दिएपछि ती कन्याहरू तुरुन्तै उनलाई त्यागेर ती ब्रह्मचारीका सामुन्ने घुँडा खडा भएर भने, हे पापी, हामी निरपापी पापी दिनी जनमा तिमीले यो के गर्यौ? प्रिय कार्यलाई बदला अप्रिय कार्य गर्यौ। तिम्रो यो धर्म ज्ञानलाई धिक्कार छ। जो मनुष्य आफ्ना अनुरागले भक्तिजनहरूमा मित्रजनहरूमा द्रोह गर्दछ, त्यस्तो पुरुषको दुवै लोकमा सुख नाश हुनेछ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसकारण तिमी पनि हामीहरूको श्रापले तुरुन्त पिशाच भए जाऊ। यस्तो खालको यति भनेर चुप लागेका ती बाल कन्याहरूले खुखु गर्न लागेर तथा भोक प्यासले आकुल व्याकुल भए। हे शिवभट्ट ब्राह्मणी हो, तब परस्पर परस्पर चाहिँ श्रापबाट गरे त्यस्तै तलाहुका तीरमा ती कन्याहरू र त्यो प्रसिद्ध ब्रह्मचारी पनि सबैजना पिशाच भएर रहँदा भए। तब उस पिशाचका साथै ती पिशाचिनीहरू पनि पहिले गरेका पापकर्मको त्यो भयङ्कर फललाई रुँदै कराउँदै बिताउन लागे। हे ईश्वर शिवभट्ट, पूर्वजन्ममा आर्जित गरिएको शुभ तथा अशुभ कर्मको फल समय आएपछि भोग्नै पर्छ। त्यसलाई देवताहरूले पनि आफ्नो छायालाई झैँ निवारण गर्न या किन हटाउन सक्दैनन्। त्यसपछि ती कन्याहरूका र उस ब्रह्मचारीका आमा बुबा रुँदै तडपँदै हिँड्दथे। पारध्वासले भोग अमिष्ट हुने हुनाले ती बालाहरूलाई र उस ब्रह्मचारीहरूलाई नै चैन थिएन। पिशाच भएपछि ती पिशाचहरू आहार विहारका लागि अत्यन्त दुखी भएर त्यसै तलाउको किनारमा यताउति भड्कँदै बस्दथे। यस्तै प्रकारले धेरै समय बितेपछि मुनिहरूका श्रेष्ठ लोमशजी पुष महिनाको शुक्ल चतुर्दशीको दिन अछोद तालमा स्नान गर्नका लागि त्यहाँ आए। तब ती ब्राह्मण लोमशलाई देखेर भोकले आकुल भएका ती सबै पिशाचहरू एकजुट भएर उनलाई मार्ने इच्छाले उनीहरूतिर तर्फ दौडे। किन्तु लोमशजीका अति कडा तेजले भतभत पोलिएका ती उनीहरूको अगाडि नचिने झैँ रहन असमर्थ भएर सबै टाढै रहे। त्यसै बेला त्यहाँ वेदनिधि नामका ब्राह्मण टुप्लुक्क आइपुगे। हे शिवभट्टजी, अनि उनले लोमशजीलाई देखेर साष्टाङ्ग दण्डवत प्रणाम गरेर यानि उनका पाउमा ढोगेर उभि हात जोडेर शिर झुकाएर मिठो बोली बोले, हे ब्राह्मण, हे महर्षि, ठूलो भाग्य उदाएपछि नै सज्जनहरूको सङ्गत गर्न भेट गर्न पाइन्छ। गङ्गा आदि गरिएका सबै तीर्थमा जो मनुष्य सधैँ नुहाउँदछ अनि जो मनुष्य सज्जनहरूको सङ्गत गर्दछ ती दुवैको सत्सङ्ग गर्नु बडो उत्तम ठानिन्छ। हे ब्राह्मण, गुरु अर्थात् महात्माहरूको समागम पृथ्वी तलमा दृष्ट र अदृष्ट फल दिनेवाला हुन्छन्, अर्थात् स्वर्ग दिनेवाला वा रोग हर्नेवाला हुन्छन्। किन्तु त्यसमा धेरै धेरै विघ्न बाधा पनि हुन सक्छ। यति भनेर वेदनिधिले ती पिशाचहरूको पहिले घटेका उनीहरूको अद्भुत वृत्तान्त बताए। यी उभिएका सबै तिनीहरू गन्धर्व कन्या हुन् र त्यो उभिएको त्यो बटुक चाहिँ मेरो छोरो हो। यो सबै नै परस्परमा शराबका कारणले गरेर पिशाच रूपले मलिन अनुहार पारेर हे मुनिहरूमा श्रेष्ठ लोमशज्यू तपाईँका अगाडि उभिएका छन्। अब आज तपाईँका दर्शनले यी कुमारीहरूको र यस कुमारको पनि उद्धार हुनेछ। हे के सूर्योदय भएपछि अनि अन्धकारको राशि गुफामा घुस्रँदै छ र? हे शिवभट्ट, त्यो कुरा सुनेर दयाले मन पग्लिएका अत्यन्त तेजस्वी लोमश ऋषिले पुत्रको दुःखले दुखित ती मुनि वेदनिधिलाई भने, हे मेरो कृपाले यी बाला कन्याहरूलाई र त्यस बटुकलाई पनि तुरुन्तै पूर्व स्मृति प्राप्त हुनेछ र जसले तिनीहरूको परस्परमा श्राप नाश हुनेछ। त्यो त्यस्तो धर्म पनि म बताउँदछु भनी लोमशले भन्नुभयो। अब यिनीहरू मेरो साथ रहेर विधिपूर्वक माघभरि नै माघ स्नान गरून्। माघभरिको स्नानले मात्र माघको अन्तमा श्रापबाट छुटकारा पाउनेछन्, होइन भने अरू उपायले यिनीहरूको उद्धार हुन सक्दैन। हे वेदनिधि, श्रापरूपी पापको फल र मनुष्यहरूको पापको नाश तीर्थमा माघ स्नान गर्नाले मात्र हुन्छ। मेरो यस्तो निश्चय बुद्धिवान निश्चय छ। सात जन्मदेखिको पाप र वर्तमान जन्मकामा गरिएको पाप पनि विशेष गरेर पुण्य तीर्थमा गरिएको माघ स्नानले सारा हट्ने अर्थात् नाश हुने हुन्छ। मुनीश्वरहरू जुन पापको कुनै प्रायश्चित देख्दैनन् त्यस्तो पाप पनि पुण्य तीर्थमा माघ स्नान गर्नाले नाश हुन्छ। जानी नजानी आफ्नै मनले कोही जन माघ स्नान गर्दछ भने त्यस स्नानले पनि मोक्ष प्राप्त हुने छ। हिमालयको पर्वतीय प्रान्तमा रहेको तीर्थमा अर्थात् देवघाटको त्रिवेणीमा गएर गरिएको माघ स्नान सारा पाप नाश्ने हुन्छ। त्यसकारण अब यी कन्याहरू र तिमी त्यो छोरा तथा तिमी पनि सबै सद्गति चाहनेहरू मेरो साथ देवघाटको त्रिवेणीमा हिँड। त्यहाँ देवताहरूलाई पनि दुर्लभ हुने माघ स्नान माघभरि सबै एकै साथ गरौँ। त्यहीबाट पापबाट उत्पन्न भएको यो पिशाचत्व यिनीहरूको तुरुन्त छुटकारा पाउनेछ। यति भनी भोलिपल्ट ती सबै अत्यन्त खुसी हुँदै लोमशका साथमा उनका कृपा शक्तिले आकाश मार्गद्वारा देवघाटका लागि अक्षोदबाट प्रस्थान गरेर उसै दिन केही बाँकी छँदै उही पुगी तीर्थयात्रीहरूलाई बनाइराखिएको छाप्रोमा डेरा जमाए। लो अब पिशाचत्वबाट मुक्ति चाहने यी कन्याहरू र तिम्रो यो छोरो पनि अनि तिमी पनि सबै मेरो भनाइ अनुसार यस त्रिवेणीमा मेरो साथ सधैँ मकर राशिमा सूर्य रहन्जेल नुहाओ। यस त्रिवेणीका जलका प्रभावले पहिले पहिलेका सारा पाप नष्ट हुन्छन् भनी तिमीहरूलाई माघभरि त्रिवेणीमा नुहाउन लाएर माघको अन्तमा ती सबै पिशाचत्वबाट छुटेर पहिलेकै स्वरूप अर्थात् पहिलेकै जस्ता थिए उस्तै रूपका उस्तै वेश प्राप्त भए। तब वेदनिधिले आफ्नो छोरालाई र ती दिव्य रूपका कन्याहरूलाई देखेर भित्रैदेखि प्रसन्न चित्त भएका छँदा श्रद्धापूर्वक लोमशको स्तुति गरेर भने, तपाईँको कृपाले मात्रै पापीहरू पापरूपी समुद्रबाट यिनीहरूले पार पाए। हे ऋषिहरूमा श्रेष्ठ प्रभु, अब यी बाल बालिकाहरूलाई के गर्ने यसबारे विचार गरी आज्ञा होस्। तब लोमशले भन्नुभयो, यो कुमार वेद पढिसकेको र आश्रमको नियम पनि पुरा गरिसकेको षष्ठो छ। तसर्थ अब यो केटो आफूमा प्रेम गर्ने यी पाँचवटीको कर कमलमा पक्रोस् अथवा परिग्रहण गरोस्। त्यसपछि लोमशका आज्ञाले र अनि आफ्ना बाबुको वचनले विवाहका लागि चाहिने आवश्यक शुभ वस्तुहरू र त्यहाँका रैथाने ऋषिहरूद्वारा पढिएका वेद मन्त्रका ध्वनिहरूले मङ्गलाचार गरिएको त्यो धर्मात्मा ब्रह्मचारीहरूले विवाहको विधिले तुरुन्तै त्यही धर्मपूर्वक ती पाँचैवटी कन्याहरूको हात पक्रियो अर्थात् तिनीहरूसित विवाह गर्यो। तब आफ्नो मनोरथ पुरा भएका ती सबै कन्याहरू आनन्दले मस्त हुँदा भए। त्यो पठो कुमार पनि प्रसन्न भयो। त्यसपछि ती वर वधुहरूलाई गृहस्थ धर्मको शिक्षा र परस्पर शराबका कारणले मात्रै प्राप्त भएको यो संयोगको फल र मेरो आशीर्वादले प्राप्त भएको सारा ऐश्वर्य प्राप्त गर अनि त्यस्तै रूप रङ उमेरमै रहो। यस्तै रहेको यस पतिका साथ आउने प्रलयकालसम्म रहिरहोस् भन्ने आशीर्वाद दिएर हिँड्न लाग्दा ती वीर वधुहरूद्वारा र वेदनिधिले श्रद्धा भक्तिपूर्वक नमस्कार प्रणाम ढोग गरिएका ती लोमश ऋषि पनि देवताहरूले निवास गरिरहेको मेरु पर्वतको आफ्नो आश्रममा जाँदा भए। अनि वेदनिधि पनि पाँचवटी बुहारी र छोराहरूलाई अघि लगाएर हर्षित हुँदै कुबेरको नगरी अलकापुरीमा गए। विवाह भएको 7 वर्षसम्म पनि ती परिहरूमा सन्तान नभएकोले तब फेरि अक्षोदमा मकर स्नान गर्न आएका लोमश ऋषि भए ठाउँमा ती पाँचै परिहरू पतिसहित गएर उनलाई ढोगी आफू दुखी हवल बिन्ती चढाई र लोमश ऋषिले उनीहरूलाई भन्नुभयो, सन्तानका लागि अब तिमीहरू सबैले पतिका साथै यसै अक्षोदमा लगातार तीनवटा माघका मकर स्नान विधिपूर्वक गर्नुपर्दछ, अनि मात्रै तिमीहरूलाई सन्तान हुनेछन्। लोमशका आज्ञा अनुसार उनीहरूले बताए बमोजिम उनीहरूले तीनवटा मकर स्नान गरेपछि तिनले ध्याङड्याङ दुङलुङ छोराछोरी पाए। तसर्थ हे शिवभट्ट ब्राह्मण, तिमी पनि यो देवघाटको त्रिवेणीमा विधि नियमपूर्वक पत्नी सहित भई लगातार तीनवटा माघभरि मकर स्नान गर र अनि म तिमीलाई आकाशबाट सूर्यचन्द्र रहुन्जेल नाउँ चलिरहने सन्तान दिनेछु। यति भनी सिद्धि विनायक चुप लागे। हे अगस्त्य मुनि, तब सिद्धि विनायकले बताए बमोजिम शिवभट्टले विधि विधानसहित मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि माघ मसान्तसम्म नियमपूर्वक रहेर तीनवटा मकर स्नान पुरा गरे। देवघाटमा माघ स्नान गर्दा प्रत्येक माघका तिसै दिनसम्म नै दिनहुँ कुनै न कुनै वस्तु दान गर्ने गर्दथे। माघको पहिलो दिन माघे सङ्क्रान्तिमा बिहानै त्रिवेणीमा नुहाई धुवाई घर आई तिलका झिल्काले जिउ सेकाई ब्राह्मण दक्षिणा दम्पति बोलाई तिनलाई तिलका लड्डु भुटेको तिलमा सक्खर घिउ हाली मुछी मुर्क्याई तिल र भुन्डोमा पोलेको वा आगो माथिको पानीमा उसिनेको तरुलका टुक्रा, त्यस्तै सखरखण्ड, सिठुनी, आलु, पिँडालु एवं भरि विभिन्न खालका कन्दमूल तथा सक्खरका डल्ला अनि ती दम्पतिहरूलाई नै खिचडी खान प्रशस्त पुग्ने गरी एक माना र वा बेसी नै मसिना नयाँ चामल, त्यति नै डल्ले मासुको खोस्टे दाल, त्यही खिचडीमा हाल्न चामलको आधा नापको घिउ अनि अरू तरकारी अचारका लागि चाहिने सरसामानहरूले टन्न भएका सिधा र लगाउने तयार गरी लुगा वा ओछ्यान वा सुती धोती उपर्च आदि दान दिए। गरिब गुरुवालाई पनि तिलका लड्डु र गुडका डल्लाहरू बाँडिदिन्थे। आशाले आउने दिनहरूको पनि पोल्टो भरिदिन्थे। अनि अरू प्रत्येक दिन चाहिँ दाउरा, कम्बल, वस्त्र, जुत्ता, घिउ, तेल, डसना, तकिया, दोलाई, पाखी, अन्न, सुन, कमण्डलु, अखिर तथा भोजन, लत्ता कपडा तथा मकल, तातो दुध, आलु, पुरी तथा खिचडी तथा विभिन्न खालका परिकारहरू बनाई विभिन्न बाहुनहरूलाई दान दिने र गरिब गुरुवालाई बाँडिदिने गर्दथे। यसै गरी तीनवटा माघ 30 दिनको तीनवटा माघभरि नै मकर स्नान गरिसकेपछि लगत्तै आउँदो मङ्गलबार सिद्धिविनायकको पूजा गर्न गएका शिवभट्ट दम्पतिले पूजा गरिसकेपछि सन्तान प्राप्तिका लागि प्रभुको आज्ञा अनुसार तीनवटा मकर स्नान विधिपूर्वक हामीले पुरा गर्यौँ। हे प्रभु, अब हामीलाई प्रभुको करार अनुसार सन्तान दिनुहोस् भन्ने प्रार्थना गरिरहेका ती भक्त शिवभट्ट दम्पतिलाई सिद्धिविनायकले भने, हे शिवभट्ट दम्पति हो, आजको आठौँ दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु अनि गाईले गोब्र्याउनेछन्, त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट नै छोपिदिनु। 4 दिन भएपछि हेर्नु, कन्या उत्पन्न भइरहेकी हुनेछिन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। यति विनायकको आज्ञा सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीहरू सिद्धि विनायक लगायत दण्डवत प्रणाम गरी घर फर्कन्छन्। उता सिद्ध विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनपछि मङ्गलबार बिहान समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष सिद्ध विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहिन्। अनि शिवभट्टले सिद्धि विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर सिद्ध विनायकलाई दण्डवत प्रणाम गरी सान्दर घरमा आए। अनि त्यो गोबर तसलमा राखी माथिबाट तसलले नै छोपिदिए। 4 दिन भयो र माथिको तसल झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्यकालमा सूर्य जस्तै तेज भएकी, पूर्णचन्द्र जस्तै मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ भएकी र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्तै पैताला भएकी, त्यस्तै परम सुन्दरी कन्या देखेर शिवभट्ट र सती अत्यन्त हर्षित भई सतलबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पालन पोषण गरे। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्ध विनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, के भन्ने इच्छा छ भन। यस्तो आज्ञा भएको सुनि शिवभट्ट बिन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाएँ, तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको। यति सुनेर त्यस बालिकालाई दुध दिए जाऊ भनेर सिद्धि विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरेर हेर्दाखेरि दुध आयो र त्यही बालिकालाई खान दिइन् बढाइन्। जस्तै सतीले उत्पन्न हुँदा सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिवभट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्करण गराइयो। ती ब्राह्मणहरूले भने, हे शिवभट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिवभट्टले यथेष्ट भोजन र दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षमा चन्द्रमा झैँ प्रतिदिन बढेर 5 वर्षकी भइन्। अनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमी पूजाको निम्ति अक्षता केलाई राख्ने भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्कियो र देवराज डराई समस्त देवता साथमा लिई कैलाशमा श्री महादेवकामा गएर बिन्ती गरे, हे ईश्वर, मत्स्यमण्डलको हिमालयको पर्वत श्रृङ्खलाको दक्षिण भागमा एउटा ब्रह्मपुत्र भन्ने नगर छ। त्यस शिवभट्ट नामका ब्राह्मण र सती नामकी तिनकी पतिव्रता स्त्री छन्। ती दुवै स्त्री पुरुषहरूले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर सिद्धिविनायक खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भु, म अरू पनि बिन्ती गर्दछु। ती शिवभट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। तब सिद्धिविनायकजी खुसी भएर सकल लक्षणले युक्त भएकी परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरिबक्सियोस्। हजुरले रक्षा नगरे अमरावतीबाट हामीले च्युत हुनुपर्दछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराउ, म रक्षा गर्नेछु। अब सबै अमरावती जाओ। शिवजीको त्यस्तो आज्ञा सुनि उहाँलाई दण्डवत प्रणाम गरी सुरराज इन्द्र अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षाका निमित्त जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू लिई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घरमा पुगी भिक्षा माग्नुभयो। गोमा आफ्ना पिताको पूजाका लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरो माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्। यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेपछि भिक्षा भिक्षु रूप श्री महादेव देवछेउ आई, हे भिक्षुक, मेरा मातापिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षारूपी महादेवले भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई बल्ल अब भिक्षा दिन आइस। म त्यो भिक्षा लिन्न, दिने भए तेरो बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। यति भिक्षुक रूपी महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता म त दिने होइन भनी गोमाको त्यो वचन सुनेर रिसाएका महादेवले, हे पापिनी ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु। त 7 वर्षकी छँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरो माता पिताले महाकष्ट सही सिद्ध विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक थरी थरीका दुःख आइपरुन्। फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नलिई त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुग्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा गोमा पत्य निर्वाचन विश्वोध्याय।